भइरहेको छ मन्दिर आएर व्रत पनि बस्नु भएको छ, सानैदेखि हुन्छ व्रत पनि बस्नु भएको छ है। राम्रो श्रीमान पाउनको लागि हो।
त्यस्तै हो,
भनेपछि पानी पनि नखाइ बस्नु भएको हो, गाह्रो भएको छैन?
छैन। दर्शन गर्नुभन्दा अगाडि
लाइनमा बस्नु पर्दा गाह्रो भएको थियो होला सायद होइन। अब पूजा गरेर आइसक्नु भयो अनि के भनेको भोलि पानी पनि नखाइकन एकैचोटि भोलि बिहान मात्रै खाने हो?
होइन, त्यस्तो चाहिँ होइन। अब दर्शन गरेपछि पानी
खानुपर्छ, किनभने हामी जस्तो पढे लेखेको बुझेको मान्छेले आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ होइन। सकिन्छ भने पानी नखाइदिन पनि राम्रै हो होइन। सकिँदैन भने चाहिँ आफ्नो स्वास्थ्यलाई भगवान्मा राखेर चाहिँ व्रत लिनुपर्छ भनेर चाहिँ भन्नुभयो मैले होइन। हुन्छ, यहाँहरूको मनोकाङ्क्षा भगवान्ले पुरा गर्नुहोस्, राम्रो श्रीमान वर मिलोस् यहाँलाई। Thank you. नमस्ते दिदी।
नमस्ते।
यहाँको नाम?
सृजना पोखरेल।
सृजना पोखरेल, कहाँबाट आउनुभयो?
पन्डुलबाट।
पन्डुलबाट आउनुभयो। लाइन बसेर पूजा गरिसक्नु?
हजुर, लाइन बसेर दर्शन।
अनि कतिको रमाइलो भइरहेको छ?
सधैँ आइन्छ, सधैँ रमाइलो लाग्छ, त्यसैले आइन्छ।
रमाइलो लाग्छ होइन। आज त धेरै लाइन बस्नु परेन होला?
परेन, आज सजिलै थियो, जे होस् 1-1.5 घन्टामा राम्रोसित दर्शन भयो।
सायद यो पशुपति क्षेत्रको पछाडिको व्यवस्थापन पनि निकै राम्रो थियो होइन। भोलिन्टियर साथीहरू सबैको साथ सहयोगले पनि राम्रो भएको होला। अनि के को लागि बस्नु भएको व्रत?
आफ्नो स्वास्थ्य, श्रीमानको, सबै परिवारको, सबैको राम्रो होस् भनेर।
यहाँको सधैँको लागि भगवान्ले पुरा गरून् होइन, व्रत सफल होस्। नमस्ते। यहाँको नाम? कल्पना पोखरेल, कहाँबाट आउनुभयो? पन्डुलबाट आउनुभयो। व्रत बस्नु भएको छ होइन। अनि आज पशुपतिमा आएर अब व्रत बसेर पूजा पनि गरिसक्नु भएको छ, यहाँले कस्तो खालको अनुभव भइरहेको छ यहाँलाई? खुसी लागिरहेको छ। दर्शन गर्न पाएको छिटै पनि भयो भन्नुहुन्छ आज सबैजनाको मुखबाट रमाइलो भयो, जे सजिलो भयो भन्ने कुराहरू चाहिँ सुन्नमा आइरहेको छैन। मलाई पनि एकदमै रमाइलो लागिरहेको छ, किनकि दिदीबहिनीलाई सजिलो हुनु भनेको अब हामीहरूको लागि पनि राम्रै कुरा हो। पानी के नखाइकन भोलि बिहानसम्म बस्नुहुन्छ? अनि अब जस्तो अहिलेको अब हामीहरू जस्तो हुन्छ नि विवाह नगरेको दिदीबहिनीहरू अनि कुमारी दिदीबहिनीहरूलाई के भन्नुहुन्छ? पानी नखाई व्रत बस्नुपर्छ भन्नुहुन्छ कि यहाँले पानीहरू केही खाएर पनि व्रत बस्न सकिन्छ भन्नुहुन्छ? शुद्ध मनले कामना गर्यो भने पुरा हुन्छ भन्नुहुन्छ, के लाग्छ हामीलाई?
स्वास्थ्यलाई ध्यानमा राखेर आफू सक्ने भए नखाने, नसक्ने भए खाने।
हजुर, पक्कै पनि आफ्नो स्वास्थ्यलाई ख्याल गरेर आफू सकिन्छ भनेदेखि राम्रोसँग व्रत बस्नु होला, नभए भने शुद्ध मनले आफ्नो मन पवित्र भयो भनेदेखि भगवान्ले पनि पक्कै पनि राम्रो गर्नुहुन्छ, मनोकाङ्क्षा पुरा गरिदिनुहुन्छ। नमस्ते। यहाँको नाम? मिना पोखरेल, कहाँबाट आउनुभयो? आज मैले धेरै पोखरेल ग्रुपहरू भेटाइरहेको छु होइन।
हामी
दिदीबहिनी भए, सबै एउटै दिदीबहिनी हुनुहुन्छ। अनि पूजा गरिसक्नुभयो, कस्तो खालको अनुभव भइरहेको छ?
एकदम रमाइलो लागिरहेको छ।
रमाइलो लागिरहेको छ। धेरै वर्षमा आउनुभयो, भनेपछि रमाइलो पनि लागिरहेछ। नाच्नु भयो त?
नाचेको छैन।
अब आजको दिन त नाचेन भनेदेखि व्रत पूर्ण हुँदैन भन्छ नि त।
अब बेलुका गएर घरमा गएर नाच्नु।
बेलुका गएर घरमा नाच्नुहुन्छ। हुन्छ, यतातिर पनि धेरै ठाउँमा नाचगान भइरहेको छ, नाच्नु होला, रमाउनु होला। हस्, धन्यवाद। नमस्ते नानु, तिम्रो नाम के हो? अपर्णा चौधरी। कहाँबाट आयौ तिमी? अनि के गर्न आएको तिमी पशुपतिमा? भगवान्को दर्शन गर्न आएको। अनि पूजा पनि गर्यौ? व्रत त बसेको छैन नि? छैन। तिमीलाई व्रत बस्न मन पर्दैन? अनि पूजा चाहिँ के को लागि गर्यौ नानु?